डन्डीफोर अर्थात् एक्नी अर पिम्पल, यो एक दुईवटा आउँदा हामीलाई सामान्य लाग्न सक्छ, तर धेरै आउँदा हामी आत्तिन्छौँ, हाम्रो कन्फिडेन्स लेभल पनि लो हुन जान्छ। आज म तपाईँहरूको बिचमा कस्तो कस्तो मेडिकल कारणले गर्दा हामीलाई डन्डीफोर आउन सक्छ त, यस विषयमा छोटो चर्चा गर्दैछु। नमस्कार, म तपाईँहरूको फिजिसियन डाक्टर विवेक प्रभात छ। सर्वप्रथममा आउँछ हर्मोनल कारण, जस्तै कि polycystic ovarian syndrome, puberty, pregnancy र मेन्स्ट्रुअल साइकल। नम्बर 2मा आउँछ इन्डोक्राइन कारण, जस्तै कि Cushing syndrome, high cortisol level र इन्सुलिन रेसिस्टेन्स। त्यसपछि आउँछ दबाई अर्थात् मेडिकेसनको कारणले गर्दा पनि हामीलाई डन्डीफोर आउन सक्छ, जस्तै कि स्टेरोइड, लगाउने स्टेरोइड अर खाने स्टेरोइड अर एनाबोलिक स्टेरोइड, जुन चाहिँ जिम गर्ने व्यक्तिहरूले प्रयोग गर्नुहुन्छ। अरू दबाई जस्तै कि ट्युबरक्लोसिसको दबाईले हुनसक्छ, इपिलेप्सीको दबाई जस्तै कि फेनिटोइनले हुनसक्छ, मिथाइल कोबालामिन अर भाइटामिन B12ले पनि डन्डीफोर आउन सक्छ। अरू कारण जस्तै कि excessive weight gain, thyroid disorder or ovarian ट्युमरहरूले गर्दा पनि हामीलाई डन्डीफोर आउन सक्छ। र जेनेटिक कारण चाहिँ हामीले बिर्सिनु मिल्दैन। यदि हाम्रो बुवा मम्मीलाई डन्डीफोर आएको छ भने हामीलाई पनि डन्डीफोर आउन सक्छ। हस् त, आजलाई यति नै, धन्यवाद।